पहिला चाहिँ रोपाइँ समयमा चाहिँ हुन सकेन। अनि चाहिँ विभिन्न पानीको कारणले गर्दाखेरि चाहिँ पिउनेलाई पनि समस्या भयो पानी। अब त्यसपछि चाहिँ बल्ल पानी पर्यो, पानी परेपछि रोपाइँ त गऱ्यौँ, रोपाइँ गरिसकेपछि अहिले अब मल खादको लागि चाहिँ धेरै असहजता भएको छ। अनि मल खाद चाहिँ समयमा पाइरहेको छैनौँ। अनि कहीँ कतै मिल्यो भने पनि त्यो पनि अब अलि महँगो किसिममा चाहिँ मल खादहरू चाहिँ पाएका छौँ।
रोपाइ सकिहाल्यो हजुर, त्यो पानी परेन, यसै धेरै दुःखले सकियो। अब मलको अभाव परिराखेको छ, मल मिल्दैन, ट्याममा डिपी पनि मिलेन, अब युरिया पनि मिल्दैन, यस्तै छ हजुर। महँगाई पनि छ हजुरको, त्यो डिपीको सँगमा त्यो चाहिँ त्यो धुलो पनि दिइराखेको छ, त्यो 3600 रुपियाँ त्यसको बढिहाल्यो, 2600 दिने ठाउँमा 3600 लगाइहाल्यो।
कहिले पानी नपाउने, कहिले मल नपाउने समयमा, कहिले खाद नपाउने, त्यही त समस्या। अहिले अब तपाईँको युरिया छर्नु बेला छ, अब युरिया पाउनु लाग्छ छैन।
धान रोपेछौँ, पानीको समस्या थियो, मलको समस्या थियो, असौ त धेरै समस्या थियो, पानी पनि समस्या, मल पनि आजसम्म दिए छैन।
समस्या त धेरै छ हेर्नु। पहिला पानीको अभाव हुन्छ, अब डिजल पनि यति महँगो, अनि पानी हालेर बल्ल तल्ल धान रोपे, त्यसपछि बारिस परेर धान पनि मरिहाल्यो। अब आधा खेती, अब आधा बिउ बचेछ, आधा मरिसक्यो। एक त अब युरिया पनि मिल्न लागेको छैन, डिपी बल्ल तल्ल पाए, डिपी पनि बजारमा महँगो पाए, सरकारी रेटमा पाइएन।
रोपाइँ त सकिया हौँ, त्यो बल तल सकिया हौँ। अब डिजलै खर्च गर्नु पर्यो, धेरै डिजल खर्च गर्यो हामीलाई। त्यही समस्या हो, धेरै समस्या हो। मल पनि पाइँदैन अब। अब के हाल्नु, अब न मल भएर त त्यो रकम हुँदैन। सदाइँ हाल्ने भएको खेतमा माटोमा अब त्यो हुँदैन, अब न मल नभएर त हुँदैन सर।